फाउन्डेसनहरू होइन, हरेक चिज छ, मस्कारा सबै चिज छ म्याकको।
हजुर।
जति जे ब्रान्डेड लाए पनि कपाल चाहिँ जस्ताको तस्तै हुने रहेछ। मेन कुरा भने चाहिँ घरको तोरीको तेलै राम्रो हुँदो रहेछ। आइफोन छ 11 प्रो म्याक्स,
प्राइस?
19 लाखमा सस्तो।
Okay, vehicles?
Vehicles त्यही पनि पुरानो साटेर नयाँ हुन्छ नि त्यो टाइपको एक्सचेन्ज अफरमा चाहिँ लिने हो।
Exchange अफरमा चाहिँ हजुर। Okay, most expensive gift bag?
Bag त्यतिखेर 4.5 लाख जति मेरो खर्च भएको थियो।
4.5 लाख।
हजुर। को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, यसपालिको तिजैमा दिल खोलेरै नाचिन्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, निताजीलाई स्वागत छ।
Thank you so much.
के छ हालखबर?
एकदमै ठिक छ।
गीत आइरहेछ होइन?
हजुर, आइरहेछ, बजिरहेछ युट्युबमा।
तिजको गीत आइरहेछ, बजिरहेछ, गरेको गरे हुनुहुन्छ होइन?
तिजको गीत त धेरै गरेको छैन, एउटै मात्र हो, अस्ति भर्खर मात्र रिलिज भयो, को को बाँचिन्छ।
त्योभन्दा अगाडि, हजुर, त्योभन्दा अगाडि पनि
त्योभन्दा अगाडि चाहिँ अघिल्लो वर्ष गरेको थिएँ, यो वर्ष एउटा मात्र तिजको गीत।
यो वर्ष एउटा मात्र सुटिङ चाहिँ जे होस् म्युजिक भिडियो चाहिँ भइरहेछ।
हजुर हजुर हजुर, भइरहेछ अरू कामहरू चाहिँ।
सो भर्खर गीत रिलिज भएको छ, कहिले को को बाँचिन्छ होइन, कतिको कस्तो कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
प्रतिक्रिया चाहिँ धेरै राम्रो पाइरहेको छु, कमेन्ट त्यति नराम्रो छैन। जे होस् आर्टिस्टको पर्फर्मेन्स, डाइरेक्सन पक्ष, कोरियोग्राफरको काम होइन, सबै चिज मन पराइदिइराख्नु भएको छ। भ्युवर्स ठिकै छ, ठिकै गइरहेछ, यस्तो भाइरल हुने गीत पनि होइन होइन, प्रमोसन भइरहेछ।
प्रमोसन भइरहेछ, प्रमोसन भइरहेछ नि त,
सो अब तिजसम्म सबैको महिलाहरू भनौँ न, महान चाड तिजको अगाडि चाहिँ मस्तिष्क र मनमा बस्न चाहिँ सफल हुन्छ जस्तो लाग्छ यो गीत।
पुरुषहरूकोमा पनि बस्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
पुरुषहरूको पनि बसे त राम्रो हुन्थ्यो।
गीत गाइराख्नुहुन्छ नि त पुरुषहरूले पनि तिजको, त्यही भएर उहाँहरूकोमा चाहिँ बस्छ कि जस्तो लागिरहेछ कि।
हजुर, हो, हजुर हजुर, बसे त राम्रो हुन्थ्यो।
के भन्नुहुन्छ दर्शकलाई गीतलाई लिएर?
गीतलाई लिएर चाहिँ अब धेरै दिन भएको छैन रिलिज भएको, अलिकति हुन्छ नि पहिलाको टाइपको लिरिक्सहरू छ होइन, टिपिकल चिजलाई चाहिँ हामीले समावेश गरेका छौँ।
हजुर,
हेर्ने जतिले त सबैले राम्रो कमेन्ट गर्नुभएको छ, नहेर्नेलाई पनि म रिक्वेस्ट गर्छु हेरिदिनु होला। को को बाँचिन्छ, को को बाँचिन्छ, यसपालिको तिजमा दिल खोलेरै नाचिन्छ, त्यही भन्न चाहन्छु।
मलाई गीत पनि सुन्न मन लाग्यो कि पक्कै पनि दर्शकहरूले पनि सोचिराख्नु भयो होला निताजीकै आवाजमा यही गीत चाहिँ सुन्न पाए हुन्थ्यो भनेर दर्शकहरूले पनि सोचिराख्नु भयो होला नि त।
मेरो आवाज, म बाथरुम सिङ्गर हो बाई the way होइन, गाउन चाहिँ साइमाजीले गाउनुभएको हो, म बाथरुम सिङ्गर हो, त्यही पनि गाइदिन्छु।
हजुर हजुर,
को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, यसपालिको तिजैमा दिल खोलेरै नाचिन्छ। भयो, एकदम हाई तान्नुपर्छ, त्यही भएर गाह्रो छैन।
मजाले नाच्नु। ओके, जस्तो अब गीत त पक्कै पनि हिट भइहाल्छ होइन, गीतको सुटिङदेखि लिएर त्यस्तो कुनै एउटा मोमेन्ट छ जुन चाहिँ एकदमै बिर्सिनै नसक्ने,
यो गीतको सुटिङमा ओके, बिर्सिनै नसक्ने त्यस्तो त केही छैन, सबै हामी पारिवारिक माहौलमै हामीले सुटिङ स्टार्ट गरे हो होइन।
यही गीतलाई लिएर? हजुर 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 हजुर
त्यही हो, म अरू सुटिङमा चाहिँ कराउँदिनँ थिएँ, बोल्दिनँ थिएँ, यो सुटिङमा चाहिँ अब सबै फ्यामिली सबैजना आफ्नै भइसकेपछि चाहिँ अब क्यामेरा पछाडि चाहिँ को उभिरहेको हुन्छ होइन, त्यहाँ उसमा देखिरहेको हुन्छ नि त, क्यामेरामा देखिरहेको हुन्छ, अनि सबैलाई ए यो गर त्यो गर यो भनेर चाहिँ पुरा हक्की दक्की लाएर आफै म आफै के बुरुक बुरुक भएर एक्साइटमेन्ट, किनभने हुन्छ नि लकडाउन यत्रो महिना भयो, काम पनि गरेको थिएन, मेरो फर्स्ट म्युजिक भिडियो थियो त्यो होइन, लकडाउन पछाडिको, कोरोना पछाडिको, त्यो भएको कारणले पनि छुट्टै किसिमको एक्साइटमेन्ट भएको थियो।
हजुर हजुर हजुर। अझ आर्टिस्टले नि हजुर हजुर,
अनि त्यहाँ एक्साइटेड पनि देखिरहेको थिएँ म, अनि सबैलाई मायाले गाली गर्दै यता गर्दै उता गर्दै काम चाहिँ गरिरहेको थिएँ।
प्यास मेटेर, प्यास चाहिँ मेटियो भने चाहिँ। हजुर हजुर हजुर,
हुन हो हजुर, हुन हो, आफै प्रड्युसर जसरी मैले बिहेभ गरिरहेको थिएँ त्यहाँ, छिटो सकाउ काम भनेर।
काम नभएको बेला प्यास मेट। हजुर हजुर हजुर। ओके, एकदमै राम्रो होइन। मसँग चाहिँ एउटा सेगमेन्ट छ my most expensive भन्ने, त्यसमा चाहिँ म तपाईँलाई क्वेसन गर्छु, त्यसको चाहिँ प्राइस चाहिँ कुन ब्रान्डको हो त्यो हाम्रो दर्शकहरूलाई भनिदिनु पर्ने हुन्छ। पक्कै पनि दर्शकहरूले चाहिँ तपाईँको ब्रान्डहरूको बारे चाहिँ थाहा पाउन खोजिराख्नु भयो होला नि त, त्यही भएर हो।
मसँग त्यस्तो ब्रान्डेड चिज केही छैन।
सो हामी सुरु गरौँ।
Okay,
Okay, expensive makeup product म्याकको कति?
म्याकको त अब हेरी हेरी छ फाउन्डेसनहरू होइन, हरेक चिज छ, मस्कारा सबै चिज छ म्याकको।
हजुर,
लगभग मलाई 10-15 हजारको मैले लिएँ भने लगभग 2-3 महिनालाई मलाई पुग्छ।
2-3 महिनालाई पुग्छ 15,000को लियो भने।
यस यस।
Okay, hair product
Hair product चाहिँ मैले लोरियलको लोरियलको गरिरहेको छु होइन, त्यसकै कन्डिसनर के अरे कन्डिसनर पनि छ। त्यही हो, नर्मलै छ, किनभने अब जति जे ब्रान्डेड लाए पनि कपाल चाहिँ जस्ताको तस्तै हुने रहेछ। मेन कुरा भने चाहिँ घरको तोरीको तेलै राम्रो हुँदो रहेछ होइन, त्यही युज गरिरहेको छु।
ओके, एक्सपेन्सिभ मोबाइल कुन बोक्नु भएको छ? मैले देखिरहेको थिएँ अघि एकदमै खतरा मोबाइल, मैले फोटो खिच्दा चाहिँ खतरा आइरहेको थियो कि।
म त्यति चिजमा अरू चिजमा चाहिँ मलाई त्यस्तो ऊ लाग्दैन, फेर्न मन लाग्दैन।
हजुर हजुर।
मलाई मोबाइल चाहिँ नयाँ केही आयो भने लिइहाल्न मन लाग्छ, नयाँ होइन, जस्तै आइफोन छ 11 प्रो म्याक्स।
प्राइस त सबैलाई थाहा छ होला।
प्राइस त थाहा छ, नभनौँ।
ओके, जस्तो मोबाइल फेरिराख्छु भन्नुभयो तपाईँले, वर्षमा कतिवटा जति चाहिँ चेन्ज हुन्छ तपाईँको मोबाइल?
हजुर। वर्षमा त्यस्तो चेन्ज गर्दिनँ, अब हरायो भने त त्यो प्रब्लम भयो कि लिइहाल्नुपर्छ, बाध्यता भयो होइन, नत्र अन्नेसेसरी खर्च मलाई गर्न मन लाग्दैन।
हजुर हजुर।
त्यही हो, मोबाइलमा चाहिँ अलिकति नयाँ केही चिज आयो भने चाहिँ त्यही पनि पुरानो साटेर नयाँ हुन्छ नि, त्यो टाइपको एक्सचेन्ज अफरमा चाहिँ लिने हो।
आयो भने चाहिँ एक्सचेन्ज अफरमा चाहिँ। हजुर। ओके ओके, भेहिकल्स
भेहिकल्स गाडी छ मेरो इयोन,
कतिमा लिनुभएको थियो, कहिले लिनुभएको थियो,
18-19 लाखमा सस्तो गाडी हो।
कहिले लिनुभएको थियो?
3-4 वर्ष जति भयो।
Okay, most expensive gift?
Gift त मेरो त्यस्तो मलाई कसैले गिफ्टै दिँदैन, त्यस्तो एक्सपेन्सिभ गिफ्ट दर्शकको माया त्यति हो, अरू केही छैन मसँग।
गिफ्टै दिनुभएको छैन अहिलेसम्म? दिनुभयो? त्यो सामानहरू चाहिँ एक्सचेन्ज हुन्छ कि हुँदैन?
छैन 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 छैन, होइन, जस्तो एक्सचेन्ज भए पनि कहिलेकाहीँ अब साथीको बर्थडेहरूमा यो कहिलेकाहीँ बर्थडेमा पाउने गिफ्ट भन्ने छुट्टै कुरा हो, तर पर्सनली
छैन है। भनेपछि मैले अर्को कोही के पाउनुभयो तपाईँलाई मन परेको चाहिँ? एक्सपेन्सिभ भने पैसाको मात्र एक्सपेन्सिभ हुँदैन नि त।
ओके, एक्सपेन्सिभ मैले बर्थडेमा पाएको चाहिँ एउटा गणेशको मूर्ति छ कि मेरो घरमा होइन।
ए हजुर हजुर।
मैले अब I think कसले दिएको पनि थाहा छैन, त्यहाँ नाम पनि लेखाएको थिएन, पछि बर्थडे सकेपछि चाहिँ कसले दिएको भनेर सोध्न पनि मिलेन। एकदमै राम्रो गणेशको मूर्ति छ।
अब गणेशजीको मूर्ति त अमूल्य नै हुन्छ होइन भगवान्को।
हजुर हजुर, अमूल्य भयो, त्यही चिज हो मेरो लागि।
यस्तो कुनै गिफ्ट छ जुन चाहिँ तपाईँले पाउनुभयो तर युजै गर्नु भएको छैन?
ड्रेसहरू छ प्रायः चाहिँ, कपडाहरू चाहिँ साथीहरूले बाहिर जाँदा पनि ल्याइदिरहेको हुन्छ होइन, यसो मेरै मिल्ने साथीहरूले पनि यसो सपमा गएर हेऱ्यो भने नितालाई राम्रो छ भनेर ल्याइदिरहेको हुन्छ।
किन
कतिवटा चाहिँ युज गरेको छैन।
त्यो माया लागेर युज नगर्नु भएको हो कि या टाइम नगरेर मन नपरेर हो कि के हो?
होइन, अब त्यो टाइममा लाउँछु भनेर चाहिँ ओके, होइन होइन, मन नपरेर होइन, मन नपर्ने भन्ने मलाई केही पनि छैन होइन ड्रेसहरूमा, तर टाइममा लाउँ न त, कुनै कुनै अकेजनमा लाउँ भनेर चाहिँ राखिरहेको छु एक्स्ट्रा।
हजुर। ओके, तपाईँको विचारमा चाहिँ most expensive movie in Nepali film industry चाहिँ के छ? कुनै फिल्म छ तपाईँको विचारमा?
कुनै फिल्म, धेरै नै फिल्महरू छन् एक्सपेन्सिभ भन्न त होइन,
एउटा लिनुपर्दा
अब कुन होला त, दुई तिनवटा फिल्महरू छ। अहिले भर्खरै अब सुटिङ सकाएर बसेको प्रेमगीत 3 मेबी, धेरै हजुर हजुर करोड लगानी भएको छ भन्नुभएको छ, मेबी है, अब थाहा छैन।
तपाईँलाई त्यस्तो लाग्छ? हजुर हजुर। त्यो कति हो उहाँहरूलाई थाहा छ।
हजुर, उहाँहरूलाई थाहा छ।
Most expensive actor in Nepali film industry?
Acting actor
Actor actor actor.
Anmol KC,
50 lakh.
अब कति त थाहा छैन, तर सुन्नमा आउँदाखेरि उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ।
तपाईँलाई पनि त्यही लाग्छ कि एक्टिङ वाइज चाहिँ को लाग्छ तपाईँलाई?
एक्टिङ वाइज चाहिँ सबैजना राम्रो हुनुहुन्छ, तर विपिन कार्की मलाई मनपर्छ।
विपिन दाई। Okay, trip, expensive trip?
हजुर। Trip त धेरै ठाउँमा गएको छु म, आफैले पैसा खर्च गरेरको चाहिँ म फर्स्ट टाइम नै युएस जाँदाखेरि, अमेरिका जाँदाखेरि आफ्नै पैसा खर्च गरेर, मेबी 3 वर्ष हुन लाग्यो होइन, आफ्नै पैसा खर्च गरेर म गएको थिएँ, किनभने त्यहाँ इन्टरनेसनल अवार्ड हुँदै थियो, अनि त्यो कारणले उहाँहरूले आफूले चाहिँ हामीलाई दिनुहुन्न कि होइन, आफ्नो एक्सपेन्सिभ आफैले उठाउनुपर्छ, त्यो कारणले गर्दा मैले आफै खर्च गरेर गएको थिएँ।
हजुर, आफैले पैसा खर्च गरेर। कति वर्ष अगाडि? हजुर हजुर हजुर। कति खर्च गर्नुभएको थियो?
त्यतिखेर 4.5 लाख जति मेरो खर्च भएको थियो।
4.5 लाख एकचोटि।
हजुर, अझै बस्न ओर्न त त्यहाँ मेरो दिदीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन।
हजुर हजुर। ओके, ब्याग
ब्याग एमकेको ब्याग छ, सबभन्दा एक्सपेन्सिभ भनेको त्यही हो।
कति पर्छ?
त्यो हेरी हेरी छ हेर्नु होइन, स्टार्टिङ 30,000देखि लिएर 6 lakhs 7 ल्याक्ससम्म छ।
30। हजुर।
मसँग चाहिँ सिम्पल छ 55।
निताजीले चाहिँ कति? 30भन्दा माथिको छ निताजीको। 55।
हजुर।
Okay, pair of shoes?
Pure shoes,
हजुर।
सुज त सिम्पल लाउँछु म, त्यस्तो
त्यस्तो महँगो?
छैन छैन छैन। यो यस्तो अहिले चाहिँ मलाई चाहिँ यो हाम्रो नेपाली शिखर सुजहरू हुन्छ नि, जस्तो कन्भर्स गोल्ड स्टार होइन, त्यो चाहिँ लाउँछु म कन्भर्सहरूमा चाहिँ।
हजुर, गोल्ड स्टार। Gold star.
अनि नर्मली मलाई त्यो ब्रान्डेड छैन, सुजहरू चाहिँ त्यस्तो छैन मसँग।
भन्छ नि।
नर्मली म बाटोमा जुन जान्छु, मलहरूमा जुन देख्छु त्यही टिपेर हिँडिरहेको हुन्छु।
हजुर हजुर, ब्रान्डको त्यति।
ब्रान्ड युज हजुर सुजमा छैन।
हजुर, ओके। क्लोथ्स
अब क्लोथ्स त छ जाराको, त्यही सिम्पल नेपालमा जे जे चल्छ त्यही त्यही हो।
तपाईँले आफै अलिक यो किन्दाखेरि चाहिँ यति धेरै पैसा सकियो मेरो जस्तो टाइपको कुनै लुगा किन?
जस्तो बुटिकको चाहिँ हाम्रो ड्रेसहरू चाहिँ एकदम महँगो हुन्छ होइन।
हजुर हजुर
लाइक बुटिकमा चाहिँ हामीले राम्रै खालको साडी बनायो भने पनि त्यसमा 35,000 40,000 सिम्पलकै पर्छ।
हजुर
अब ब्रान्डकै कुरा गर्ने हो भने जस्तै बुटिक यहाँ नेपालमा पनि धेरै राम्रो ब्रान्डका बुटिकहरू छन् होइन।
हजुर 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 हजुर
तर आउट अफ त्यो ड्रेसहरू चाहिँ क्याजुअल ड्रेसहरू चाहिँ जारा युज गर्छु, त्यो चाहिँ छैन धेरै, त्यही 14-15 हजार होला वान पिसहरू, त्यस्तै त्यस्तै छ मार्जिनको मेरो, त्यस्तो महँगो छैन।
हजुर। प्राइसलाई चाहिँ त्यति हेर्नु न, आफूलाई जसले कम्फर्टेबल हुन्छ त्यही।
जुन कम्फर्टेबल हुन्छ, जुन राम्रो हुन्छ त्यही लगाइरहेको हुन्छु।
ओके
यतिसम्म कि म बाटोमा गाडीमा यस्तो जाँदै गइरहेको हुन्छु नि, कुनै टी सर्ट मन पऱ्यो होइन, अनि लिन्छु, 5 रुपियाँ भयो नि म लगाइरहेको हुन्छु कि आफूलाई कम्फर्ट जे हुन्छ, राम्रो जे हुन्छ त्यही लाउने हो।
ओके, सुहाउनु सुहाउनु पऱ्यो होइन। ओके, हेल्थको लागि कति खर्च गर्नुभएको छ अहिलेसम्म?
हेल्थको लागि मैले म्याक्सिमम् खर्च गरेको छु।
कतिसम्म गर्नुभएको छ? खत्रै बिरामी हुनुभयो जस्तो छ है।
खत्रै बिरामी भन्दाखेरि पनि एकैचोटि होइन होइन, तर टाइम टाइममा एक त बडी चेकअप पनि रेगुलर म गरिरहेको हुन्छु 6-6 महिनामा।
हजुर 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 हजुर
अनि त्यस पछाडि भनेको मलाई साइनेक्सको एकदमै प्रब्लम छ, त्यसको लागि म आयुर्वेदिकदेखि लिएर अनेक चिज म त्यो उसमा गरिरहेको हुन्छु। अनि अब हेल्थ भन्ने बित्तिकै प्रोटिनहरू खानामा पनि पर्यो होइन, त्यसमा मेरो खर्च भइरहेको हुन्छ।
हजुर हजुर हजुर। जिम सिम जानु पऱ्यो होला है।
जिम त म कमै जान्छु अहिले, योगा गरिरहेको हुन्छु, कम जान्छु जिम चाहिँ।
ओके, रिलेसनसिप, एक्सपेन्सिभ रिलेसनसिप कुनै छ तपाईँको जुन चाहिँ एकदमै भारी परेको?
त्यो राम्रो खालको भारी कि राम्रो दुइटै खालको राम्रो खालको भारी त आमा बुवाको रिलेसन्स भयो होइन, त्यो जस्तो त वेटी त के होला र संसारमा, भारी त्यस्तो केही पनि छैन।
दुइटै, बोथ। हजुर हजुर। केही छैन जस्तो साथीहरू मनमुटाव भएर झगडा परेर त्यस्तो केही छ कि छैन?
हजुर होइन, त्यो म यस्तो नेचरको मान्छे कि अब हुन्छ मान्छे सङ्गत गर्दै गएपछि मन नपर्ने हुन्छ, के हुन्छ, कुरा मिल्दैन होइन, तर पनि राम्रो होस् भन्ने हिसाबले पोजिटिभ हिसाबले नै अगाडि बढ्ने हो, त्यस्तो केही पनि छैन।
पर्न चाहिँ पर्नु भएको छ तर तपाईँले लिनु भएको छैन।
नै क्याजुअल लिने त्यो चिज, किनभने मानव जाति हो हामी, कहिलेकाहीँ मबाट पनि मिस्टेक भइरहेको हुन्छ, कहिलेकाहीँ मेरो साथीहरूबाट पनि मिस्टेक भइरहेको हुन्छ, त्यो चिजलाई त्यति वेटी बनाउनु जरुरी छ जस्तो लाग्दैन।
लिनु भएको छैन। हजुर हजुर। ओके, निताजी एकदमै राम्रो खेल्नुभयो होइन। अब लास्ट, हजुर,
हजुर, ए यो गेम थियो अरे। ओके
ओके, लास्टमा जाउँ। लास्टमा गीतको बारे केही भन्दै हामी बिदा लिन्छौँ।
ओके, गीत अब मैले अघि नै सबै चिज भनिसकेको छु होइन। अब यसमा म्युजिक चाहिँ गर्नुभएको छ कोसिस छेत्रीजीले, लिरिक्स छ रेखा पन्तजीको, डिरेक्सन छ हाम्रो समुद्र भट्ट, कोरियोग्राफर डिरेक्टर हुनुहुन्छ गोविन्द राई, कलाकार म आफै स्वयं र दुई तिनजना नयाँ कलाकारहरू हुनुहुन्छ जस्तै गुणराजजी हुनुहुन्छ होइन, मौसमजी हुनुहुन्छ।
हजुर हजुर हजुर।
सबैले एउटा पारिवारिक माहौलमा एउटा गीत बनाएको छौँ, तिजमा छमछमी नाच्ने गीत, यही गीतमा नाचिदिनु भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you so much, happy Teej.
Happy Teej.